त्यतिकै।
यो तिघ्रामा काँस लगाएर झन् तिमी त के चस्मा लगाएर झन् हेन्सी हेन्सी झन् हेन्सी हेन्सी हुँदै गएको छ। के भने बाबु, के छ त्यस्तो राज भन त मलाई। भाइ आएर भन्छ त के हो मेरो छोरो? हिरो मिस्त्री छक्कै परोस् के कहाँबाट सफा गरेर ल्यायो भनेर। यता हेर्नु तेरो बाउ साथी है, हेलो गर। पिन्टु उस्ताद हाम्रो टक्लु पिन्टु यी। Hello everyone, welcome back to our channel Anish Real Mote है। अनि आज हाम्रो ल्याम्बो बनाइरहेको कारणले मैले बिहानै इन्ट्रो गर्न पाइनँ, त्यसैले अहिले टक्क यहाँ बनाएर टु बी कन्टिन्यूमै छ है हाम्रो ल्याम्बो, टु बी कन्टिन्यूमै बनाउँदैछ। भोक लागेर साह्रो, अनि म आएर घरमै अलिकति डाइट खाँदैछु, त्यसैले आज यही बेलुकाकै इन्ट्रो हजुरहरूलाई सुरुमै देखाइदिएँ मैले। अब चाहिँ यो चाहिँ भनेको चाहिँ के अरे हाम्रो मर्निङ ऊदेखि हाम्रो भ्युजहरू सुरु हुन्छ है, मतलब हाम्रो त्यो क्रियाकलापहरू एक्टिभिटिजहरू। त्यसैले with positive vibes, positive energy and positive thinking, come on, let's start the video है। मिठो छ। ए है, ए गुड मर्निङ।
Good morning.
Good morning. हेर्न मुनि झर न, कुन दिन दुईजनालाई नहालिदिन्छु मैले। हामी जाँदैछौँ है मर्निङ वाक, तर कहाँ हुन्छ थाहा छैन है। ल कहाँको यात्रा हुन्छ। हेलो गर्नु के हो? हेलो। ल भाइ, ल हाम्रो आजको यात्रा गर्दैको पुलसम्म हुन्छ है। यो हुब्रा चोला आज हामीले प्र्याङ्क गरिदियो है, प्र्याङ्क आएर हामी नपस्दिएको है हुब्रा चोर, आज प्र्याङ्क भइदियो। वाउ, जाँदैछौँ है गर्दैकोमा पुलमा, मस्त त्यहाँ गएर स्ट्रेचिङ गरेर छिटो हिँड न छिटो, यसरी त हामी त बेलुका नि पुग्दैन त है। आज केही भिडियो त्यस्तो बनाइएन, मलाई कास लागिरहेको एकदमै। ओ my God. Finally हामी हाम्रो डेस्टिनेसन गर्दै पुलमा आइसक्यौँ है। यही हो गर्दैको पुल, यता नर्सरी देख्दैछ कि छैन नि तपाईँहरूले? बस्दिउँ है बस्दिउँ। अब यो पुल पनि यत्रो अग्लो पो रहेछ यार। मोबाइल उता लान्न है, अहिले झऱ्यो भने टेन्सन हुन्छ। ल यो हो गर्दैको पुल। ल हामी गर्दैको पुलबाट माथितिर जाँदैछौँ। अलिअलि टिकटक बनाएँ मेरो बुढीले, फुल्लिएर यहाँ बिजोग छ, के गर्नु, फुलनदेवी हो, गोमन छाप के हो। उता माथि अब के अरे मन्दिरमा पुगेर नमस्कार गरेर फनक्कै फर्किहाल्ने हो है। घन्टी छैन,
त्यतिकै।
यसमा नि घन्टी छैन। नगरपालिकाले छापा हानेछ है। ए भित्र चाहिँ घन्टी, यहाँ चाहिँ घन्टी छैन बाहिर। शिवजीको त्रिशूल है उ त्यहाँ माथि हो शिवजीको त्रिशूल। जय शिव जय शिव। के अरे मन्दिर दर्शन गरेर हामी फर्क्यौँ है, मजा आयो है। घर फर्किँदैछौँ है। बाबुको आजदेखि इक्जाम छ, त्यसलाई नि अब बोकेर लानु पऱ्यो, उ गर्नु पऱ्यो, के गर्ने गाह्रो छ जिन्दगी। अब अटो क्लिपमा हेरौँ है त हजुरहरूलाई, हाम्रो ल्याम्बो क्लिपमा है। त्यतिन्जेलसम्म होम स्विट होम। यो हाम्रो डग्स
हामीलाई पर्खेर बस्ने नि, पर्खेर बस्छु नि।
मस्त मर्निङ वाक गरेर यो तिघ्रामा काँस लगाएर अब मिसहरू पुऱ्याएर फर्किसकेँ। बाबुको आजदेखि इक्जाम छ नि त, उसलाई अब बोकेर उ गरेर लानुपर्छ, त्यही भएर म जाँदैछु। सरलाई चाहिँ मैले पुऱ्याउन भ्याएको छैन है। अनि हाम्रो ल्याम्बोको आज उत्रिया साला, हाम्रो ल्याम्बोको आज इन्जिन बनाउनु पर्ने छ, त्यही भएर आज मैले अटो भ्लग त्यसरी हाल्न सक्दिनँ होला, पाउँदिनँ होला पनि है। म आज हाम्रो ल्याम्बोको यो अटो कसरी बनाउँछ त्यो चाहिँ हाल्छु नि हजुरहरूको माझ। त्यो मिस्त्रीले कतिखेर खोल्ने हो, कतिखेर उ गर्ने हो, तर होइन त्यो नबनाइन्जेल त उ गरेर म यहाँ भाइहरूको अरूहरूको सर्ट क्लिपहरू राखिरहेको हुन्छु नि है। त्यतिन्जेलसम्म हामीसँग जोडिरहनु होला है। लु लु है, आज कति दिनपछि मेरो छोरा स्कुल जाँदैछ। छोरा एक्साइटेड छौ एकदम? ल बाई गरिदियो। बिचरा मेरो छोरा घाइते भएर जाँदैछ। ल बाबुलाई पुऱ्याएर म फर्किँदैछु अनि लिन जाँदैछु है मेरो भाइलाई। स्ट्यान्डमा बस्नु पऱ्यो नि त, बाबुको खुट्टा त्यस्तो छ, इक्जाम अब उसले छिटो गर्नुपर्छ, बिचमा सु आयो के आयो भन्यो भने त फेरि गराउन गाह्रो हुन्छ, आफ्नो आमा बाउ जस्तो अरूले गराउँदैन। त्यही भएर म एकदम स्ट्यान्ड बाईमा छु। म्यामको फोन आउनु बित्तिकै म तुफान भएको छु। अहिले म मेरो ह्यान्डसम सनिस भाइ फ्रम काठमाडौँ।
उसलाई लिएर अब जाँदैछु एचआइडीको यात्रामा। ओ मेरो भाइ हो, मेरो ह्यान्डसम भाइ। हे भगवान्, के छ भने, ओ my God, के छ बाबु? बस न बस, आफ्नै अटो यार। सिङ्गल आदमी कोही आउनु भएन अरू?
अँ कोही आएन।
सेट म्यान। के बाबु पूजा भएर?
अँ यार।
कसको पूजा है?
मेरो।
के खुसीमा?
हजुर, के खुसीमा?
के खुसीमा? मतलब के?
त्यो ग्रह आएको भनेर के?
ए ग्रह शान्ति पूजा।
ग्रह शान्ति पूजा।
मेरो ह्यान्डसम भाइ है, मेरो ह्यान्डसम भाइ।
भ्लग बनाउनु भएन।
सनिस तामाङ है, एकदम इन्टरनेट इन्फ्लुएन्सर हो मेरो भाइ पनि। दामी दामी भिडियोहरू बनाउँछ मेरो भाइले। ओ my God,
कस्तो खतरा लाग्छ यार हेरोडा।
ए खतरा रे बाबु, गर्मीले कस्तो भएको हेर नि यहाँ।
अँ, गर्मी त भत्तै बढ्यो। एट the same
At the same खाना खायो तिमीले?
छैन खाएको।
खाना खाने हिँड्न र अन्डा झोल बना।
नखाने कि दाइ अहिले ठन्डा छ।
ठिक छ यार, खुसी लाग्यो यार मेरो भाइलाई भेटेर यार।
होइन होला।
साँच्ची भने हो होइन होला भन्छ। झन् तिमीले के चस्मा लगायो, झन् ह्यान्सी ह्यान्सी, झन् ह्यान्सी ह्यान्सी हुँदै गएको छ। के भने बाबु, के छ त्यस्तो राज भन त मलाई?
अहिले हावा कति उयो
हो के? हकी खेल्ने रे बाबु यहाँ।
हो, सफा बनाएछ त पुरा।
अँ त्यही हकी खेल्नलाई हो। हकी खेल्न त हरियो घाँस चाहिन्छ नि है, तर बाबु यहाँ टाइम लाग्दैन नि फुपूकोमा।
अँ, हकी गोल। हजुर, 5 मिनट।
ल ठिक छ, त्यतिन्जेल त मेरो भाइलाई म कुर्दिहाल्छु नि है। ठिक छ यार। पान हामी त मोटो दाई, मोटो दाई, भोटे दाई, त्यो चाहिँ गिफ्ट दिएँ
कहाँ हो डायलग चाहिँ कहाँबाट आयो है? ए यहीँ छ,
हामी। यतैबाट घुमेर जानुपर्छ, बाटो ब्लक छ त्यहाँ।
एकैछिन है त, गएर।
ल फोन आयो यार मेरो। स्कुलबाट फोन आयो है, बाबुलाई लिन आउनु पऱ्यो भनेर म मेरो छोरालाई लिन जाँदैछु। के गर्ने अब म जाँदैछु बाबुको स्कुल। स्कुल कस्तो गरेको नि एक्जाम पनि? एक्जाम ठिक छ। बाबुको स्कुल गएपछि खानासाना खाने अनि जाने हाम्रो ल्याम्बोर्गिनी बनाउन है, इन्जिन बनाउनु छ। हो धेरै खर्च नआओस्, अहिले यो मन्दीको बेलामा खर्च धेरै आयो भने बिजोग हुन्छ कि। आयो हाम्रो हिरोको स्कुल, अब आउँछ मजा। यहाँ राख्नु पर्ला है, यहाँ फेयरवेल चल्दैछ। वाउ, ए बाइकले हान्दैन नि अस्ति घरमै।
अरूकोलाई?
हजुर हजुर बुझिनँ।
अरूको बाइकले होइन?
हजुर हजुर, त्यही भएर केही छैन, अब निको हुँदैछ। 25 गते एक्सरे गरेर अनि हजुर हजुर राम्रो गऱ्यो नि एक्जाम?
प्लास्टर छ है।
हजुर हजुर है है।
बाबा यता।
नै नै हुँदैन नि बेबी, फेरि हाँस त, राम्रोसँग समाउ ल। यहाँ हेलो गरिदियो मोबाइलमा, हेलो गरिदियो, अँ अँ हेलो गरिदियो।
ए तपाईँले हुन्छ।
अँ मेरो छोरालाई लिएर म घर जाँदैछु। डेन्जर गर्मी भयो त्यहाँ। सानो छैनौ तिमी? ए बेटा, कति पछि स्कुल ड्रेस लाउँदा कस्तो फिल भइरहेको छ र? गर्मी? मेरो छोराको सबैजना फ्यान, आमै कति फ्यान फलोइङ मेरो छोराको, सबले बाई आरब भन्छ त। के हो मेरो छोरो हिरो, किन होला त्यस्तो? विश्व फेमस हो बेटु, तिमी विश्व फेमस हो।
हजुर।
खुट्टा दुई छैन।
के भयो?
ल अब त निको हुन्छ मेरो बेबी, अब त 1 मन्थ हुन थाल्यो।
तपाईँले मलाई राख्दै के भन्नुभयो?
के बाबु?
तपाईँले मलाई राख्दा चाहिँ ढोक्नु।
ए राख्दा दुखो, सरी सरी माया सरी। अनि बाबा पनि मम्मी हुनुहुन्न नि त, अनि त्यही भएर कन्ट्रोल भएन कि मलाई। ल हामी आइपुग्यौँ है हाम्रो घर, हाम्रो घर। खाना खाइसक्यो है, अब खाना खाएर निस्केर जाँदैछौँ यो उ गर्न, के अरे गाडीको यो इन्जिन धुन, अनि त्यसपछि ग्यारेज जाने हो। मजाले धोएर जानुपर्छ है। मेरो दाजु दाजु त्यो इन्जिन बनाउनु लाग्यो, इन्जिन हानिदिनु पऱ्यो क्या मस्त है।
खै सिट खोइ त। दादा।
फर your information, यो चाहिँ हाम्रो इन्जिन है। ल मस्त हानिदेऊ राजा, दामी है। मिस्त्री छक्कै परोस् कि कहाँबाट सफा गरेर ल्याऊ भनेर। यसरी हुन्छ वा।
तपाईँहरू पनि यहाँ आउनु भाइ, गाडी धुनको लागि। ल हजुर, गाडी सफा गरेर हामी निस्क्यौँ है इन्जिन बनाउन। बाँकीको यात्रा त्यति हुन्छ, म हजुरहरूलाई त्यता उ गर्छु है त। अनि ल म आएको छु हाम्रो ग्यारेज यहाँ है इन्जिन बनाउन। हाम्रो ल्याम्बो अब बन्दैछ यहाँ। हाम्रो पिन्टु उस्तादले पुरै सामानहरू निकाल्दैछ यहाँ पछाडिबाट। तेरो एन्ट्री हुन्छ क्या त, टेन्सन नलिऊ। ल हाम्रो उस्तादजी आइसक्नु भयो यहाँ, मिस्टर पिन्टु तक्लु। पिन्टु हेलो गर्ने यहाँ हेरेर लु, यता हेर्नु तेरो बाउ साथी है, हेलो गर। यसले खोल्दैछ इन्जिन, मस्त खोल्दै उ गर ल। यो हो हाम्रो ल्याम्बोको इन्जिन है। साइलेन्सर खोलेर उ यहाँ छ, उ यहाँ आइसकेको छ ल्याम्बोको इन्जिन। यो कालो यही हो, यसले हो मोबिल खाएको। ए खै ए उस्तादजीले अब फाइनल खोल्न थालिसक्यो है। यहाँ कुलर खुल्यो, कभरहरू खुल्दैछ, सामानहरू यसरी चाहिन्छ यति धेरै। हेर्नु पिन्टु कहिले भोलि बेलुकासम्म बन्छ होइन, र टाइम लाग्छ है। पिन्टु उस्ताद हाम्रो टक्लो पिन्टु, यी डेन्जर उस्ताद हो। अटोवालाहरू सबै यहीँ आउनु है काम गराउनु। ठिक छ। माथिको अब यो टापा निस्किँदैछ है हाम्रो उस्तादजीले। यस्तो हुन्छ है भित्र अटोको इन्जिन चाहिँ यस्तो, ल्याम्बोको इन्जिन खुल्दैछ खुल्दैछ। त्यो चाहिँ के हो पिन्टु?
अब टाउको निस्किरहेको छ माथिको हेड यो अब निस्क्यो, निस्क्यो हो।
ए दामी। यो मेन यसलाई के भन्छ अरे? पिस्टन होइन ल त, यो यस्तो कालो भइसकेको छ त, मोबिल खाइहाल्छ।
यसलाई अनि यसलाई ब्लक भन्छ। अनि
बिस्तारै गर बिस्तारै। ल है माल निस्क्यो। ल पिन्टुले निकाल्दैछ है। यो के अरे पिन्टु? पिस्टन है, यही हो मेन हाम्रो। ए यहाँ देखाइदिएन पिन्टु, ए यस्तो कालो हुन्छ। ए डढेर पुरै बिजोग भइसक्यो।
यो हो कनेक्ट।
यो कनेक्टिङ ढक जस्तो लाग्यो मलाई।
अलिकति ढक्यो अब साथले हेर्ने के हुन्छ
हो त्यो पनि नयाँ हाल्नु पर्ने चेन।
चेन्ज नयाँ अब हेड खोल्ने
उस्तादलाई देखा न। अब हाम्रो राजन दाई आउनुभयो साउजी यहाँको। हेलो गरिदिनु राजन दाई, हेलो गर्नु भने हेलो गुड। कति खर्च आउने हो।
हेड खोलिरहेको
अब हाम्रो पिन्टुले हेड खोलिरहेछ है। यसरी हुन्छ हाम्रो अटोको काम। के गर्ने, गाह्रो छ जिन्दगी। पिन्टु मजा आइरहेछ।
हेड लक
यो बेल लक छड्काइरहेछ है हाम्रो पिन्टुले। बिस्तारै गर्दा बिस्तारै हातमा चोट नलाओस्। पिन्टु फोन खाल त हरि भन्दो रहेछ पिन्टुले। ए है, ए एकै सर्टमा है, ए दुई सर्टमा है पिन्टुले छड्कायो। ल ठिक छ। भेली यहाँ यस्तो हुन्छ है। ठिक छ ठिक छ, काम मस्त भइरहेको छ है। रोशन हुसेन खै त प्लग, स्पार्क प्लग। ए अब यसलाई कहाँ पठाउने?
यसले ब्लक हो, यसले लेफ्टमा पठाउने हो।
अलि ठुलो स्वरले बोल। लेफ्टमा पिन्टु भ्लगर है, फेमस, विश्व फेमस पिन्टु।
यसले अब लेफ्टमा पठाउनु पऱ्यो, अनि त्यसपछि बोट गरेर आउँछ, अनि त्यसपछि यसले बाँध्न पर्छ।
ल हाम्रो उस्तादजी आउनुभयो। चुन लाग्यो उस्तादजी मलाई? के भन्छ उस्तादजी त्यसलाई? ल हाम्रो हेड उस्तादले चल्छ भनेपछि चल्छ है। उहाँको बोली बन्दुकको गोली है। उस्तादजी यता हेरिदिनु एकचोटि, रेकर्डिङ भइरहेछ है। छोटा उस्ताद बडा उस्ताद है। हाम्रो पिन्टु उस्तादले यति खोलिसक्नु भएको छ है। यहाँ यति छ कभरहरू, साइलेन्सरहरू, यो सफा गर्नुपर्छ सबै।
क्लच प्लेट खोल्न बाँकी।
अब क्लच प्लेट खोल्न बाँकी छ। त्यतिन्जेलसम्म म 1 लिटर मट्टी तेल लिएर आउँछु है। त्यतिन्जेलसम्म स्टेटस इन विथ अस है त। 66 66। ल हाम्रो सरसफाइ कार्यक्रम चल्दैछ है। यसरी सरसफाइ गर्नुपर्छ इन्जिनको। मस्त पिन्टुले पुरै चिक्ना पार्छ, झिँगा झिँगा चिप्लिन्छ। अब यहाँ झिँगा चिप्लिन्छ है पिन्टु। ओके, ए यतिसम्म बनेको है। यो हाम्रो यो कनेक्टिङ यो ठिक छ अरे, यो अहिले फेर्नु पर्दैन। अर्को साल बनाउँदाखेरि चाहिँ फेर्नुपर्छ जस्तो लाग्यो मलाई। अब यो बाँकी काम भनेको यिनीहरूको हो, यिनीहरू चाहिँ गर्नु पर्यो है। अब यो सरसफाइ चाहिँ म गर्दैछु, बिस्तारै हुन्छ नि यो, भोलिसम्म लाग्छ अरे टाइम। अब भोलिसम्म कारखानामै बास हुन्छ है त। ल ए चाहिँ हाम्रो ल्याम्बोको यहाँ क्लच प्लेट खुल्दैछ, क्लच प्लेट यसरी खुल्छ, क्लच प्लेटको यो कभर खुल्छ है। यहाँ
यो कभर भयो।
यो चाहिँ हो क्लच प्लेट हाम्रो अटोको ल्याम्बोको। क्लच प्लेटको टापा खोलिसकेपछि चाहिँ यसरी खुल्छ हाम्रो क्लच प्लेट है। ल
यो ढिक्का निस्किरहेको छ।
ढिका निस्केर यो हो क्लच प्लेट हाम्रो अटोको।
क्लच
दामी छ नि सामानहरू त, यिनीहरूलाई क्लच प्लेट भन्छ हो यिनीहरूलाई।
यो क्लच प्लेट
यसलाई चाहिँ यो चाहिँ हो क्लच प्लेट यो।
ये प्लेट है, ये खराब हो गया है, ये सही है।
अब चाहिँ यो हाम्रो क्लच प्लेटकोबाट अब आइल पम्प निकाल्दैछौँ। पिन्टु निकाल बेटा निकाल। यो चाहिँ केम चेन हो क्या अरे,
अब यहाँबाट अब हाम्रो यो
ल चेन निस्क्यो।
चेन निस्क्यो।
अनि सबै सामान हो
यो हाम्रो मिराज हुसेन हेटौँडाको सबभन्दा डेन्जर पेन्टर है।
यसरी घुमाइदिनु सबै।
यी गाडी यसरी बन्दैछ, त्यत्रो छ सामान यार।
यहाँ
कहाँ भ्याउँछ, भ्याउँदैन आज, आप हो भोलि हो।
कुन हो यो हाफ
ल गाडी सानो सामान धेरै है। ए है हाम्रो हुसेन हेटौँडाको टप पेन्टरमा है। है अब हाम्रो मेन उस्तादजी आउनुभयो काम गर्नलाई।
सबको उद्धार गर्न लागि।
यसरी सफा हुन्छ है। यो चाहिँ क्लच प्लेटको रिङहरू हो है। यता यो टापा हो। लो उस्तादले त्यसरी काम गर्नुहुन्छ, त्यो क्लच प्लेटको त्यो ताँतीहरू निकाल्दै हुनुहुन्छ है। ल अहिले बेलुकाको 6:30 भइसक्यो है। अब यहाँ उस्तादले लाइट बालेर क्लच प्लेट हाल्दै हुनुहुन्छ। आजको काम चाहिँ यति नै हुन्छ होला, क्लच प्लेट हालेर सकिन्छ होला है। अनि भोलि फेरि सुरु गरौँला यो भिडियो यसरी नै। आजको लागि चाहिँ यति नै, टु बी कन्टिन्युड है त। भोलिको लागि छुट्टै ऊ हुन्छ है। आज चाहिँ क्लच प्लेट हालेर यति नै काम हुन्छ जस्तो लाग्यो मलाई पनि, भोलि गर्नुपर्छ है। ल त्यतिन्जेलसम्म टु बी कन्टिन्युड।
हमें प्यार के फिर मिलेंगे चलते चलते।